बिस्तारै बिस्तारै अध्यात्मतिर लिएर जाँदै हुनुहुन्छ। अध्यात्म भनेको प्रार्थना गर्ने कला सिकाउँछ अध्यात्मले। पहिलो चरणको काम अध्यात्मको भनेकै प्रार्थना गर्न सिकाउनु हो। र अष्टम स्कन्धको पहिलो कथा नै प्रार्थना कसरी गर्ने भनेर सिकाएको छ। हामीलाई प्रार्थना गर्न पनि कहाँ आउँछ, हैन? मन्दिर जान्छौँ पनि भिखारी जस्तो बनेर, हैन, भिक्षुक जस्तो बनेर, यो पनि भएन प्रभु मलाई यस्तो देऊ उस्तो देऊ, त्यो प्रार्थना हुँदैन, त्यो त भिक्षा पो भयो त, प्रार्थना कहाँ भयो? त्यो त व्यापार भयो। म यति चढाउँछु तिमी मलाई यति देऊ, त्यो त व्यापार भएन त। सिधा सिधा म यति क्यास दिन्छु तिम्रो सामान मलाई देऊ, तिम्रो वस्तु मलाई देऊ। तसर्थ प्रार्थना व्यापार पनि होइन, प्रार्थना भिक्षा पनि होइन। प्रार्थना केवल प्रार्थना नै हुनुपर्छ। राजन, तिमी भोलि मर्दैछौ, तिम्रो भोलि प्राण जाँदैछ, तक्षकले अब मात्रै 2 दिन बाँकी छ टोक्न तिमीलाई। तसर्थ राजन, अब तिमीले प्रार्थना गर्न सिक्नुपर्छ। अब पनि तिमीबाट प्रार्थना उठेन भने तिमीले कसरी मोक्षलाई पाउन सक्छौ? राजा परीक्षितले भने, महाराज मलाई प्रार्थना गर्ने कला सिकाइदिनुहोस्, म प्रार्थना गर्न चाहन्छु। अनि प्रारम्भ हुन्छ गजेन्द्र मोक्षको कथा। आसित गिरिवरो राजम स्त्रीकूट इति विश्रुतः शिरोदेनावृतः श्रीमान् योजनायुतमुत्श्रितः। आसित गिरिवरो राजम स्त्रीकूट इति विश्रुतः। एक बडा सुन्दर गिरी पर्वत हुँदछ जसको नाम हुन्छ त्रिकुट। त्रिकुट नाम गरेको त्यो पर्वत क्षीरोदे नावृतः, चारैतिरबाट सागरले घेरिएको हुन्छ, समुद्रले घेरिएको हुन्छ, जसको फैलावट 10,000 योजन हुन्छ, त्यति उच्च त्यो पहाड हुँदछ। त्यहाँ गजेन्द्र बस्दछन्। गज भनेर हात्तीलाई भनिन्छ, इन्द्र भनेको राजा। ती हात्तीहरूका राजा रहेछन् गजेन्द्र, जो त्यस वनमा बस्ने गर्दथे आफ्नो परिवारका साथमा। ती वनका प्राणीहरूले पनि उनको आज्ञालाई शिरोधार्य गर्दथे, स्वीकार गर्दथे ती गजेन्द्रको। आसित गिरिवरो राजम स्त्रीकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुत्श्रितः। 10,000 योजन उच्च त्यो पहाडलाई, पर्वतलाई समुद्रले चारैतिरबाट घेरेको हुन्छ। अनि त्यहीँ ती गजराज बस्दछन् र त्यहाँ चारैतिर बडा सुन्दर सुन्दर वृक्षहरू हुन्छन्। त्यो पहाड साँच्चै मनमोहक हुन्छ। प्रकृतिले मानौ आफ्नो सम्पूर्ण श्रम त्यहीँ खनाएको छ, त्यति सुन्दर त्यो लाग्दछ। नाना द्रुमलता गुल्मै निर्घोषैर्निर्जराम्भसा, अनेक प्रकारका सुन्दर सुन्दर झरनाहरू निरन्तर झरिरहेका छन्। सिद्ध चारण मुनि ऋषि तपस्वीहरूले त्यहाँ सेवित छ। अनि अप्सराहरू नृत्य गरिरहेका छन्, गन्धर्वहरू खुब गान गर्छन्। नाना रण्य पशुभ्रातः, पशु पन्छीहरू पनि बडा प्रेमले वैरतालाई भुलेर बसेका छन्। विभिन्न प्रकारका फूल पुष्पहरू त्यहाँ छन्। मन्दारै पारिजातैश्च पाटला शोकचम्पकै, मन्दार, पारिजात, पाटली, चम्पक, नरिवल, खजुर, तमाल, ताल, चन्दन, जामुन, बयर, पंकज कमल, कुन्द, शिरीष आदि यस्ता वृक्षहरूले त्यो भरिएको वन छ। शोभितं तिरजैश्चान्ये नित्यर्तु भीरलं द्रुमैः, यसरी सुन्दर सुन्दर द्रुमैः वृक्षहरूले त्यो घेरिएको छ। र त्यस्तो सुन्दर त्रिकुट पर्वतमा निवास गर्नेवाला गजराजलाई एक दिन इच्छा हुन्छ जान पर्यो स्नान गर्न परिवारको साथमा भनेर सुन्दर एउटा सरोवरतर्फ उत्रदछ र त्यहाँ परिवारको साथमा गएर अनि जलक्रीडा गर्न, पानी खेल्न थाल्छ कि पानी छ्यापाछ्याप गर्ने, पानीमा खेल्ने, रमाउने, त्यसै गरी जलक्रीडा गर्दै हुन्छ। जलक्रीडा गर्दा गर्दै अचानक त्यति नै बेला जो जलमा बस्नेवाला ग्राह थियो, मगरमच्छ थियो, उसले त्यो गजको हात्तीको खुट्टा पक्रेर पानीमा खिच्न लाग्दछ। तब ऊ अतालिन्छ, अतालिएर अब के गर्ने गर्ने चिच्याउन लाग्दछ। त्यस्तो अवस्थामा उनकी पत्नी आएर बचाउने कोसिस गर्छिन्। स्वामी नआत्तिनुहोस्, म बचाउनेछु, म हजुरलाई रक्षा गर्नेछु भनेर यसरी खुब प्रयास पत्नीले गर्छिन्। उनी हार मान्छिन्, छोराहरूलाई बोलाउँछिन्, गुहार गर्छिन्। छोराछोरी सबै भेला हुन्छन्, सबैले सक्दो प्रयास गर्छन्, उसलाई बचाउन सक्दैनन्, त्यो ग्राहको मुखबाट निकाल्न सक्दैनन्। त्यति बेला उसले के भन्छ भने आफ्नी पत्नीसँग, देवी मेरो कालमा तिमी नमर, म आखिर मर्ने नि भएँ, अब मेरो खुट्टा यहाँबाट निस्कनेवाला छैन, यसले मलाई खिचिरहेको छ, तानिरहेको छ, त्यसैले तिमी जाऊ देवी, आफ्ना सन्तानहरूलाई मेरो अभाव हुन नदेऊ, तिमीले आफ्नो कर्तव्य पुरा गर, मेरो कालमा तिमी नमर, मेरो कारण तिमी पनि मर्छौ भरे अर्को ग्राह आउँछ, तिम्रो खुट्टा पक्रेला, फेरि छोराहरूको, छोरीहरूको, नातिहरूको, तसर्थ भो तिमी निस्क यहाँबाट भनेर बार बार भनेपछि अनि उनी त्यहाँबाट निस्के। लगभग हाम्रो जीवनको पनि त यही हो नि स्थिति, होइन भन्नु त? हामीले हाम्रो आफन्तलाई को चाहन्छ भन्नु त? विदा गर्न कसले चाहन्छ? त्यो दलदलबाट जलाएर अथवा पुरेर अथवा छोडेर फर्किन विवश बन्नु पर्दैन र हामी रहर हुन्छ कसैलाई? हामी त्यसलाई त्यहीँ त्यागेर, त्यहीँ भुल्ने कोसिस गरेर, याद नरहोस् भनेर या त उसलाई पुरिदिन्छौँ या त जलाइदिन्छौँ, मेटाइदिन्छौँ सधैँको लागि, किनकि सधैँ याद गरेर बाँच्न सकिँदैन। र यसरी उनीहरू बाहिर निस्कन्छन्। बाहिर निस्केपछि उसलाई एक्लो भएको महसुस हुन्छ। अब जीवनको नजदिक, जीवनको वास्तविकताको करिब पुगेको उसलाई अनुभूति हुँदछ। र त्यति बेला अनि करुण क्रन्दन गरेर उसलाई भगवानको याद आउँछ र अनि उसले पुकार्न लाग्दछ, अनि उसले प्रार्थना गर्न लाग्दछ गजराजले, हे गोविन्द, हे गोपाल, अब त जीवन हारे। उसले खुब आर्त बनेर पुकार गर्दछ।
हे गोविन्द हे गोपाल, अब तो जीवन हारे। हे गोविन्द हे गोपाल, अब तो जीवन हारे। हे गोविन्द हे गोपाल, अब तो जीवन हारे।
गजराज भन्दछन्, प्रभु मैले हार मानिसकेँ, अब मेरो कोही छैन, मेरो साथमा न अब पत्नी छिन् न छोराछोरीहरू छन्, म छु, बस एक्लो छु। अब मलाई अब कसैको भरोसा छैन, केवल तपाईको अतिरिक्त। जति भरोसा छ केवल तपाईप्रति छ प्रभु, त्यसैले मेरो रक्षा गर्नुहोस्। भगवानले सोध्नुभयो, के भयो तिमीलाई, के चाहन्छौ, किन यो दलदलमा कसरी पर्यौ तिमी भनेपछि अनि गजराज भन्छन्, नीर पिबन हेतु गयो सिन्धुके किनारे, सिन्धु बीच बसत ग्राह चरण धरी पछारे। अर्थात् नीर भनेर जललाई भनिन्छ, पानीलाई। पानी तब आवश्यक पर्छ जब प्यास लाग्छ। प्यासलाई संस्कृतमा तृषा पनि भनिन्छ। तृषाको एउटा अर्थ तृष्णा भन्ने पनि हुन्छ। अर्थात् संसार सागरमा हामी आयौँ किन भन्दा तृष्णाको कारणले। तृष्णा क्षयम स्वर्ग पदम किमस्ति, यदि तृष्णा हुँदैन थियो भने स्वर्ग पद निश्चय पनि प्राप्त हुने थियो। त्यसैले तृष्णाले नै हो हामीलाई जन्म मरणको यो चक्रमा ल्याएको। नीर पिबन हेतु गयो सिन्धुकै किनारे, र त्यही काल पनि बसेको छ। हामी जसलाई विपरीत भन्छौँ नि, अध्यात्ममा त्यो चिज विपरीत छैन। जीवनमा शब्दकोश पल्टाएर हेर्नुभयो भने विपरीत जस्तो लाग्छ, जन्म र मृत्यु फरक जस्तो लाग्छ, मिलन र बिछोड फरक जस्तो लाग्छ, मित्र र शत्रु फरक जस्तो लाग्छ। तर जीवनको कोष पल्टाएर हेर्नुभयो भने मित्र नै शत्रु बनेको हुन्छ। हेर्नु त, तपाईँको अहिले जो घनिष्ठ मित्र छ अथवा अहिले जो शत्रु छ, हिजोको पक्का पनि त्यो मित्र थियो। मित्र नभई कहिले कोही शत्रु हुँदैन, जन्म नभई कहिले कसैको मृत्यु हुँदैन। जन्म नै हो मृत्युको योग्यता। मर्नको लागि कहिले कुनै सर्टिफिकेट चाहिँदैन, जन्म भएपछि काफी हुन्छ। जन्म नै योग्यता बन्छ मृत्युको, जन्मको परिणाम हुन्छ। त्यसैले जुन संसार यति सुन्दर थियो, त्यही काल पनि थियो, किनकि काल पनि भगवानको एक स्वरूप हो, काल भैरव भनिन्छ। त्यसैले प्रभु मलाई कालले ग्रहण गर्यो, ऊ आर्तनाद गर्दछ, नीर पिबन हेतु गयो सिन्धु के किनारे।
नीर पीवन हेतु गयो सिन्धु के किनारे, नीर पीवन हेतु गयो सिन्धु के किनारे। सिन्धु बीच बसत ग्राह, सिन्धु बीच बसत ग्राह, चरण धरी पछारे। हे गोविंद हे गोपाल, अब तो जीवन हारे।
गजराज भन्दछन्, प्रभु मेरा अब जीवनका दिनहरू पनि समाप्त भए, रातहरू पनि समाप्त भए, चार प्रहर युद्ध भयो, लिगयो मझधारे, नाक कान डुब्न लागे कृष्णको पुकारे। अर्थात् चार प्रहरको दिन अनि चार प्रहरको रात हुन्छ। जीवनको दिन पनि सकियो, जीवनको रात पनि सकियो, प्रभु अब मेरो आयु छैन भनेको। चार प्रहर युद्ध भयो, ले गयो मझधारे, अब म मझधारमा पुगिसकेँ, नाक कान डुब्न लागे। अर्थात् व्यक्ति मर्ने भनेको नि धडामसँग कहिले कोही मर्दैन, दुर्घटना हुँदा पनि त्यसरी मृत्यु हुँदैन, सम्पूर्ण रूपले व्यक्ति मरेको हुँदैन, जसलाई हामी अकाल मृत्यु भन्छौँ। पूर्ण रूपले व्यक्ति मरेको हुँदैन, उसका थुप्रै सेल्सहरू अहिले पनि मर्न बाँकी नै हुन्छन्। मर्ने प्रक्रिया त बहुत सूक्ष्म हुन्छ। अहिले हामी बाँच्ने भन्दा धेरै मरिरहेका छौँ। सनै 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 हुँदै जान्छ मर्ने प्रक्रिया, बिस्तारै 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 व्यक्ति मर्दै जाँदछ। जस्तो हाम्रा आँखाहरू बिस्तारै धमिलो हुँदै जान्छन्, देख्ने शक्ति मर्छ, आँखा मर्छ, सुन्ने शक्ति मर्छ, श्रवण शक्ति मर्छ, बिस्तारै कान मर्छ, छोएको केही थाहा पाउँदैन, बिस्तारै छाला मर्छ, खाएको केही थाहा पाउँदैन, बिस्तारै जिब्रो मर्छ। र यसै गरी बिस्तारै बिस्तारै एक एकवटा सेल्सहरू गर्दै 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 अनि मात्रै व्यक्तिको मृत्यु हुँदछ। त्यसैले यहाँ गजराज भन्दैछन्, चार प्रहर युद्ध भयो, ले गयो मझधारे, नाक कान डुब्न लागे कृष्णको पुकारे। भनेको मेरो एउटा एउटा सेल्सहरू अब मर्दै मर्दै थाकिसकेँ, मैले हारिसकेँ, डुबिरहेका छन्, मरिरहेका छन्।
चार प्रहर युद्ध भयो, ले गयो मझधारे। चार प्रहर युद्ध भयो, ले गयो मझधारे। नाक कान डुबन लागे, नाक कान डुबन लागे, कृष्ण को पुकारे। हे गोविंद हे गोपाल, अब तो जीवन हारे।
जब यसरी गजराजले सबै कुरा बिर्सिएर केवल केवल भगवानलाई मात्रै भरोसा गरेर स्मरण गरेर प्रार्थना गर्न लागे, पशुले कस्तो खालको प्रार्थना गर्यो होला भन्नु त? उसँग न सुन्दर शब्द थिए, न विशेषणहरू थिए, न त एउटा योग्य भाषा नै थियो होला। तर पनि त्यो भगवानले सुन्नुभयो, किनकि सामर्थ्य कहिले शब्दमा हुँदैन, भावमा हुन्छ। हिजो हजुरलाई एउटा उदाहरण दिएको थिएँ नि मैले, पति अफिस जानुभएको बेला पत्नी कतै गएकी हुन्छन् अनि पतिले कसरी व्यङ्ग गरेर भन्दछन्, अरे महारानी, होइन शब्द राम्रो थियो तर भाव के थियो, कति खराब थियो। ठिक त्यसै गरी सामर्थ्य यदि हुन्छ भने तपाईँको भावमा हुन्छ। हाम्रो दर्शनले केसम्म भन्छ भने नि, तपाईँमा गरिबी छ, भएन सम्पत्ति पैसा भने पनि प्रार्थना गर्नु, पूजा गर्नु, फेरि पनि भगवानलाई चढाउनु, केही छैन भने खोलाको बालुवा त सबैको हो नि, त्यो बालुवा उठाएर ल्याएर भगवानलाई अर्पण गर्नु, तर भित्र श्रद्धाले चढाउनु। छन चाहिँ छ, बालुवै चढाउँदा पनि हुन्छ भन्ने कुरा छ भनेर यता चाबी चाहिँ जनैमा झुन्डाएर अनि फेरि बालुवा चढाउन जाँदा त भएन, त्यो त आफैलाई ढाँटेको भयो नि त, होइन? मतलब भावमय बन्न पर्यो प्रार्थनामा। तपाईँको भाव, म त जान्दिनँ पूजाआजा गर्ने आउँदैन भन्नुभयो भने केही जान्नै पर्दैन। शुद्ध भावले कसैलाई बिग्रियोस् नभन्नु, कसैलाई नष्ट होस् नभन्नु, बस प्रार्थना गर्नु, कृतकृत्य बन्नु, अहोभावले भरिनु हो कि प्रार्थना भनेको। प्रभु तपाईँले जीवन दिनुभयो, धन्य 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 हुनुहुन्छ हजुर, मलाई हात दिनुभयो। हेर्नु त कैयौँ व्यक्ति देख्नु भएको छ नि जसको हातै छैन, तपाईँलाई हात दिएको छ, धेरै दिएको होइन। तपाईँलाई आँखा दिएको छ, आँखै नभएका कैयौँ व्यक्ति छन् समाजमा, धेरै कुरा दिएको होइन। अनि कैयौँ व्यक्तिको बोली नै छैन, तपाईँलाई बोली दिएको छ, धेरै कुरा दिएको होइन। तपाईँलाई जन्ममै गर्भमै ती कुरा लुटिन सक्थ्यो तपाईँको। अनि यति धेरै चिज दिनेलाई आभार धन्यवाद भन्नुपर्छ कि पर्दैन भन्नु त? तपाईँ हजुर कतै जाँदै हुनुहुन्छ, अचानक मान्नु असिना पानी आयो, बाटामा हिँड्दै हुनुहुन्छ असिना पानी आयो, त्यति बेला नचिनेको घरभित्र पनि छानुमा ओत लाग्न पस्नुहुन्छ नि, पस्नुहुन्छ कि नै भन्नु त? हामी पस्छौँ कोही पनि। त्यति बेला त्यो घरबाट निस्केर जाँदै गर्दा हजुर धन्यवाद है यतिन्जेल ओत दिनुभयो भन्छौँ कि भन्दैनौँ हामी? एकछिन आश्रय दिँदाखेरि, एकछिन ओत लाग्दाखेरि धन्यवाद भनिन्छ भने जसले यति मूल्यवान जीवन दियो ऊप्रति आभार प्रकट गर्नु पर्दैन होला जीवन छोड्दै गर्दा। प्रार्थना भनेको त्यही हो जो आफू अहोभावले भरिनु हो, भावमय बन्नु। प्रार्थनामा सबभन्दा ठुलो कुरो भाव हुन्छ। द्वारिकामा शब्द गयो स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे। जब प्रार्थना भयो नि, भावमय प्रार्थना भएपछि भगवान द्वारिकाधीशले सुन्नुभयो। त्यति बेला कस्तो थियो स्थिति भनेको भगवान भोजन गर्न लाग्दै हुनुहुँदो रहेछ। थालीमा पस्किएको भोजनलाई छोडेर जुठै हात गरुडमा सवार भएर शङ्ख चक्र लिएर अनि गजराजलाई बचाउन भनेर दौडिनुभयो। त्यति द्रुत गतिमा, यति कति विलम्ब नगरिकन एकदमै शीघ्र गतिमा आउनुभयो। किन भन्दा त्यो प्रार्थनामा भाव थियो, त्यो प्रार्थनामा उनको शक्ति थियो। शक्ति हुनुको कारणै उनी भावमय बनेर प्रार्थना गर्दै थिए। त्यसैले द्वारिकामा शब्द गयो स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे।
द्वारिका में शब्द गयो शोर भयो भारे। द्वारिका में शब्द गयो शोर भयो भारे। शंख चक्र गदा पद्म, शंख चक्र गदा पद्म गरुड़ लिए सिधारे। ओ ये गोविंद हे गोपाल, अब तो जीवन हारे। हे गोविंद हे गोपाल, अब तो जीवन हारे।
गजराजले जब यसरी आर्तनाद गरेर प्रार्थना गर्न लागे नि, तपाईँ जब भित्रैदेखि रोरोबाट प्रार्थना उठ्छ नि जब, त्यति बेला देवताहरू पनि, प्रकृति पनि, सम्पूर्ण चराचर तपाईको प्रार्थनामा, तपाईको स्वरमा स्वर मिलाएर प्रार्थना गर्न लाग्दछन्। त्यति बेला तपाईको स्वरमा स्वर मिलाएर उनीहरू पनि निवेदन गर्न लाग्दछन्। जब प्रार्थना स्वच्छ हुन्छ, तपाईको प्रार्थना त्यति बेला एक्लो हुँदैन, किनकि पुरा अस्तित्व तपाईको पक्षमा खडा हुन्छ। कुनै पनि वस्तुलाई जब तपाईँ चाहनुहुन्छ नि, भित्रैदेखि कुनै पनि चिजलाई जब चाहना गर्नुहुन्छ भने त्यस चिजलाई पुरा गर्नको लागि प्रकृति पनि आतुर हुन्छ, पुरा प्रकृति तपाईको पक्षमा खडा हुन्छ। त्यसैले आज पनि त्यस्तै भयो। जब गजेन्द्रले यसरी प्रार्थना गरेको थाहा पाए, थाहा पाउने बित्तिकै सुर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो नन्द के दुलारे। मानौ सुर भनेर यो पंक्ति सूरदासले लेख्नु भएको, तर यहाँ सुर शब्दको दुईटा अर्थ छ, अर्थ तिनटै बन्ला जस्तो छ। सुर कहे हैन, सुर एउटा सङ्गीतमा हुन्छ, बेसुरा भन्छ नि हैन, कस्तो बेसुरा रहेछ। सुर कहे, सुर पनि एउटा ईश्वरकै स्वरूप हो। अनि सुर भनेका देवता पनि हुन्, सुर र असुर हुन्छ नि त। सुर भनेका पनि देवता, मानौ देवताहरू पनि भन्दैछन् सुर कहे, देवताहरू कहे भन्दछन्। श्याम सुनो, अरे श्याम सुन्दर सुन त, सुर कहे श्याम सुनो शरण हो तिहारे। अब त कमसेकम स्वीकार गर हेर। अब की बार पार करो नन्द के दुलारे, हे नन्दलाल यो पल्ट चाहिँ यो त्रुटि नगर, यो भुल नगर। हामी पनि प्रार्थना गर्छौँ, हाम्रो पुण्य बरु दिन्छौँ गजराजलाई, तर यो पटक त कमसेकम दर्शन दिनपर्छ। यो पटक त उसको यस पाशविक प्रवृत्तिबाट, पाशविक योनिबाट उसलाई मुक्त गर्नुपर्छ भनेर सारा देवताहरू मिलेर अब प्रार्थना गर्न लाग्दछन्, बिन्ती गर्न लाग्दछन् गजराजको स्वरमा स्वर मिलाएर। सुर कहे श्याम सुनो शरण हो तिहार।
सूर कहे श्याम सुनो शरण हो तिहारे। सूर कहे श्याम सुनो शरण हो तिहारे। अब की बार पार करो, अब की बार पार करो नंद के दुलारे। हो हे गोविंद हे गोपाल, अब तो जीवन हारे। हे गोविंद हे गोपाल, अब तो जीवन हारे। हे गोविंद राखो शरण, अब तो जीवन हारे। अब तो जीवन हारे, अब तो जीवन हारे।
दिव्य दर्शन भगवानले प्रदान गर्नुभयो शङ्ख चक्र गदा पद्मद्वारा। गजराजसँग केही थिएन दिने, फुल्दै गरेको फुललाई देखे एउटा कमल त्यही सरोवरमा त्यही चुडेर भगवानको चरणमा अर्पण गरिदिए। भगवान कृतकृत्य बन्नुभयो। अनि सुदर्शन चक्रद्वारा मेरो भक्तले मलाई प्रार्थना गर्यो, मेरो प्रार्थना गर्ने भक्तको चरण पक्रिनेवाला भक्तको पनि भक्त होइन, साउको भन्दा ब्याजको माया भने जस्तो पहिले त त्यसैको उद्धार गर्न पर्यो। अनि ग्राहकको भगवानले उद्धार गरिदिनु भयो र त्यसपछि गजराजलाई आफ्नो शरणमा लिनुभयो। यसरी ग्राह र गजेन्द्र दुवैको उद्धार गर्नुहुन्छ। नयस्य देवा ऋषय पदम विदु जन्तु पुनः को रहति गन्तु मीरितुम यथा नटस्या कृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमण समावतु। गजराजको प्रार्थनाको सार हो यो। यस्य देवा ऋषय पदम न विदु, जसको चाहिँ बारेमा देवताहरू ऋषिहरूले पनि जान्न सक्दैनन्, म पशु योनिमा प्राप्त भएको जीवले हजुरलाई कसरी जानुला र भनेर यसरी प्रार्थना गरेको थियो। त्यसैले हे राजन, परीक्षितलाई सुखदेव भन्दै हुनुहुन्छ, तिमी पनि प्रार्थना गर, स्वच्छ भावले प्रार्थना गर, हृदयदेखि प्रार्थना गर, तिम्रो प्रार्थनालाई पनि भगवानले सुन्नुहुन्छ। जब यसरी ग्राहको उद्धार गरेर गजराजलाई रक्षा गर्नुभयो भगवानले, रक्षा गरिसकेपछि अनि उनीहरू पूर्वजन्ममा को थिए भन्ने जिज्ञासा भयो राजा परीक्षितलाई। पूर्वजन्मको कथा पनि बताउनुहुन्छ। इन्द्रद्युम्न नाम गरेका राजा हुन्छन् गजराज चाहिँ, जसले चाहिँ ऋषि अगस्त्यको श्रापको कारणले गर्दाखेरि यस्तो दुर्गतिलाई प्राप्त गरेका हुन्छन्। त्यसै गरी भू नाम गरेको गन्धर्व हुन्छन् जो चाहिँ ऋषि देवलको श्रापको कारणले गर्दाखेरि ग्राह बनेका हुन्छन्। आज यी दुवैको उद्धार भयो। देवताहरूले आकाशबाट सुन्दर पुष्पवृष्टि गरे अनि भगवानको जय जयकार गर्दछन्। श्री कृष्णचन्द्र भगवानको।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे, जय जय श्री कृष्ण चंद्र,
जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
दुलारे कान्हा यशोदा के प्यारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नंद के। बडा दिव्य प्रार्थना देवताहरूले गरे र गजराजको उद्धार भयो, रक्षा भयो। राजा परीक्षित पनि प्रसन्न बने, कमसेकम आज आएर मैले प्रार्थना गर्न त जाने। प्रार्थना भनेको माग्नु पनि होइन, व्यापार पनि होइन, भिक्षा पनि होइन। प्रार्थना केवल प्रार्थना हो, केवल अहोभावले भरिनु प्रार्थना हो। पछि भोलि पर्सिको कथामा आउला, सुदामा चरित्रमा बुझिन्छ। सुदामा चरित्रको कथा भनेको केवल प्रार्थनाको कथा हो र गजेन्द्र मोक्षको कथाको सम्बन्ध पनि केसँग छ? प्रार्थनासँग छ। बेलुकालाई आज त पुरस्कार पनि राम्रै छ भन्ने हल्ला छ बजारमा। भाउजू पनि हाँस्दै हुनुहुन्छ, आज चाहिँ भन्ने हुन्छ पक्का। उत्तर कृष्णचन्द्र भगवानको। गाउँघरमा पनि रमाइलो हुँदो रहेछ, सबै चिनेकै चिनेको अनुहार है। र अगाडि समुद्र मन्थनको कथा प्रारम्भ हुन्छ। समुद्र मन्थनको कथा भनेको चाहिँ साधनाको कथा हो। यस्तो विचित्र छ यहाँ, अन्यथा गाह्रो हुन्छ हेर्नु। हुन त दुई तिनवटा कुरा अरू यसबाट शिक्षा लिने भने अरू अन्य कुराहरू पनि शिक्षा लिन सकिन्छ। तपाईँलाई पहिले म संक्षेपमा यहाँको यो घटनालाई, विवरणलाई बताउँछु। कथालाई छवटा तत्त्वले कथा बनेको हुन्छ कि कथावस्तु, पात्र, संवाद, भाषा शैली, वातावरण र उद्देश्य। चाहे त्यो उपन्यासको कथा होस्, चाहे त्यो उपनिषदको कथा होस्, चाहे त्यो इतिहासको घटना होस्, चाहे त्यो पुराणको कथा होस्, छवटा तत्त्वले जानिराख्दा हुन्छ विद्यार्थीहरूले, काम लाग्छ, आयोगतिरै पनि काम लाग्न सक्छ। छवटा तत्त्वले कथा बनेको हुन्छ: कथावस्तु, पात्र, संवाद, भाषा शैली, वातावरण र उद्देश्य। यी छ तत्त्वले कथा बन्दछ। र यी छ तत्त्वमध्ये यदि कथावस्तुलाई मात्रै हेर्नुभयो भने एकदमै उटपट्याङ लाग्छ यो कथा। पहाड ल्याएको छ अनि समुद्रमा हालेको छ, के हुन्छ गतिविधि भन्नु त बडा अप्ठ्यारो पर्छ कथावस्तुको मात्रै कुरो गर्दा। अनि पात्र भनेका त्यहाँ अभिनय गर्ने अभिनेताहरू, कलाकारहरू भए। अनि संवाद, त्यहाँ बोलिने भाषा, कहाँ कस्तो भाषाको प्रयोग गरेको छ भन्ने कुराको पनि मूल्य हुन्छ। कथावस्तु, पात्र, संवाद, अनि कस्तो खालको संवाद छ, भाषा शैली कुन खालको भाषा शैलीको प्रयोग गरेको छ, वातावरण कस्तो छ वरिपरिको, त्यो कथामा बताएको वातावरण कस्तो छ, अनि उद्देश्य, त्यसको लक्ष्य के हो, ध्येय चाहिँ के त त्यो कथाको, केही त्यो रिजन त चाहियो नि त, होइन भने त त्यत्तिकै कथैलाई कथा भयो त भएन हो। त्यस कारणले गर्दा यो कथाको सम्बन्ध केसँग छ, अब हुनेवाला कथाको, समुद्र मन्थनको कथाको सम्बन्ध केसँग छ, अघि बिर्सिनुभयो क्यार भान्जी, केसँग सम्बन्ध छ यो कथाको, समुद्र मन्थनको कथा? साधना।
साधनासँग रिलेटेड छ। गजेन्द्र मोक्षको कथाको सम्बन्ध प्रार्थनासँग छ। हुन्छ के भने देवता पनि बडा साना चित्तका हुन्छन्, पितुर के नि मेरो पूजा गरेन भनेर त्यो इन्द्र हेर्नु त रे देवताको पनि राजा रे, उहाँ ब्रजलाई झन्डै डुबाएको होइन, कथा आउँछ क्या पछि, कति पितृ के होला विचार गर्नु त, मेरो पूजा गरेन भनेर रिसाउनेले देवता साह्रै पितृ के हुन्छन्। हेर्नु दानव अब कुरै छोडिदिउँ, दुवै बडा झगडा लडाइँ गरिरहन्छन्। त्यसै गरी लडाइँ गर्ने क्रममा चाहिँ हार भयो देवताहरूको, जित्दैनन् तिनले फेरि कहिले, उनलाई सहारा चाहिन्छ। हारे, अनि हारेपछि के गर्ने त भनेको ब्रह्माका शरणमा गए, महाराज हामीलाई त हराए देवताहरूले, पराजित गरिदिए, हाम्रो रक्षा गर्नुहोस् भन्दै गए ब्रह्मासँग नि। तय्याग्रासे त्वयि मध्य आसीत् त्वय्यन्त आसीदिदमात्मतन्त्रे त्वमाधिरन्तो जगतोस्य मध्यम घटस्य मृत्स्नेव परस्मा। के भन्छन् भने तय्याग्र आसीत् महाराज तपाईँ नै पहिले हुनुहुन्थ्यो, अहिले पनि हजुर नै हुनुहुन्छ, हाम्रो रक्षाको लागि त तपाईँको अतिरिक्त को थियो र हिजो, को छ र आज, भोलि को नै होला र तपाईँ नै हो महाराज भन्दै खुब प्रशंसा गरे। काम बनाउनलाई प्रशंसा पनि गर्नुपर्छ। र यसरी प्रार्थना गर्छ ब्रह्माले भन्नु के भयो भनेको सबै लुटे नै छैन, बस्ने ठाउँै छैन यहाँ, स्थिति यतै हजुरकै आँगनमा बस्नु पर्ला जस्तो छ भन्छन् देवताहरू। हाम्रो त ठाउँ घर सबै बारी भिट्टा केही छैन, सबै लुटे दानवहरूले भनेपछि के गर्नु त अब भनेको भगवान् विष्णुका शरणमा जाऊ, म त सक्दिनँ बचाउन भनेपछि गए सबै ब्रह्मा पनि अगाडि लागेर देवतालाई लिएर अनि गएपछि प्रार्थना गरे। भगवान्ले भन्नु के भयो भनेको छैन प्रभु, हालत खराब भयो भने। के भयो भनेको घर पनि लुटे, जग्गा पनि लुटे, केही पनि छैन, हामी त पुरै शरणार्थी भयौँ, अब जाने कहाँ उपाय चलेन, त्यसैले हजुरका शरणमा आएका शरणार्थी हौँ भने देवताले। त्यसो भए जाऊ समुद्र मन्थन गर भन्नु। कसरी गर्नु प्रभु भने खुब जिज्ञासा भयो तिनलाई। त्यसो भनेपछि भगवान्ले भन्नुभयो जाऊ गएर तिमी मन्दराचल पर्वतलाई मदानी बनाऊ, उखालेर लिएर आऊ। लु हेर्नु है कथा कस्तो विचित्रको छ, जति उटपट्याङ लाग्छ त्यति नै गहिरो अर्थपूर्ण छ। जति उटपट्याङ जस्तो लाग्छ नि अपत्यारिलो जस्तो, त्यति नै अर्थपूर्ण यी कथाहरू छन्। त्यति चाहिँ मनमा ख्याल राख्नुभयो भने हुन्छ। र यसरी त्यस मन्दराचल पर्वतलाई मदानी बनाउनु, उखालेर ल्याउनु, अनि त्यसलाई समुद्रमा चाहिँ मन्थन गर्नु। मन्थन गर्नको लागि जो रस्सी हुन्छ नि, डोरी नेति जसलाई भनिन्छ, त्यो बासुकी नागलाई नेति बनाउनु, अनि एकपट्टि दानवहरूलाई फकाउनु, एकपट्टि तिमीहरू तान्नु अनि मन्थन गर्नु। के हुन्छ महाराज त्यसो गर्दा भनेको, त्यसो गर्दा अमृत निस्कन्छ। तर याद गर, अमृत एकैचोटि चाहिँ निस्किँदैन नि, समुद्र मन्थनभन्दा अगाडि भगवान भन्दै हुन्छ, न भेतव्यं कालकूटात् विषा जलधि सम्भवात् लोभकार्यो नभो जातु रोष कामस्तु वस्तुषु। भगवानले भन्नुभयो नभेतव्यम कालकूटात्, सबभन्दा पहिले विष निस्किन्छ। कुन विष भनेको कालकुट। कालकुट नाम गरेको हालाहल पनि भन्ने गरिन्छ, कतै कतै अपभ्रंश भएर हलाहल पनि भनेको सुन्ने गरिन्छ। र यसरी कालकुट नाम गरेको विष निस्किन्छ, सबभन्दा पहिले निस्किने विष हो। त्योसँग नभेतव्यम भनेको नभेतव्यम नडराउनु भनेको, नभेतव्यमको मतलब नडराउनु। सबभन्दा पहिले विष निस्किन्छ, विषसँग डराएर भाग्न लाग्यो भने पनि अमृतसम्म तिम्रो यात्रा तय हुँदैन। नभेतव्यम कालकुटाद विषाद जलधि, जलधि समुद्रबाट निस्केको सम्भवात, त्यहाँबाट प्रकट भएको त्यो विषसँग डरायो भने पनि तिम्रो यात्रा अमृतसम्म हुँदैन। नभेतव्यम कालकुटा विषाद जलधि सम्भव। लोभ कार्य नभो जातु, त्यस पछाडि अनेक प्रकारका रत्नहरू निस्कन्छन्, त्यसमा लोभ गर्यो, आहा रत्न भनेर त्यही रत्नमा हरायो लोभ्यौ भने पनि तिम्रो यात्रा अमृतसम्म हुँदैन। लोभ कार्य नभो जातु रोष कामस्तु वस्तुसु, अनि मात्रै तिमी अमृतसम्म पुग्न सक्छौ। जाऊ गएर समुद्र मन्थन गर। मन्थन गर्दा नि एउटा कुरा चाहिँ याद गर्नु है, तिमीहरूले गएर दानवहरूसँग सन्धि चाहिँ गर्नु नि, दानवले साथ दिएनन् भने निस्किँदैन। दुईटै ऊर्जाको आवश्यकता छ, सकारात्मक नकारात्मक, माइनस प्लस दुवै ऊर्जाको आवश्यकता छ हरेक कर्म गर्दाखेरि, होइन भन्नु त? दुवै चिज चाहिन्छ। बल पनि त बल्छ त भन्नु त, बल्दैन नि त। दुवै तत्त्वहरू भएपछि अनि मात्रै त्यो चिज जल्दछ। त्यही भएर सृष्टि गरेको ईश्वरले नचाहिने चिजको प्रकृतिमा कुनै चिजको सृष्टि नै भएको छैन, चाहे त्यो लोभ होस्, क्रोध होस्, घृणा होस्, तिरस्कार होस्, सबै चिज आवश्यक भएरै सृष्टि गरेको। तर कुन हदसम्म भन्ने मात्रै हो, होइन? कुन हदसम्म गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ जान्न पर्यो।
अब दान गर्नु राम्रो, लोभ गर्नु नराम्रो भन्दा दान गर्दा गर्दै भिखारी भयो भने, बलिको हालत भयो भने गर्ने के होइन? अति दानात बलिर्बद्ध पाँदिन्छ। त्यस कारणले गर्दा ती सब चिजहरू, चाहे त्यो लोभको कुरा होस् चाहे दानको कुरा होस्, एउटा हदसम्म मात्रै हुँदछ। तसर्थ भगवानले सम्झाउनु भयो, समुद्र मन्थनभन्दा अगाडि नै भन्दै हुन्छ, कालकुट निस्किन्छ नडराउनु, ए विष निस्किने रहेछ मार्ने भयो यसले भनेर भाग्यौ भने पनि अमृतसम्म पुग्दैनौ। अनेक प्रकारका सिद्धि प्राप्त हुन्छन्, रत्न निस्कन्छन्, त्यसमा लोभ्यौ भने पनि अमृतसम्म पुग्दैनौ। जाऊ गएर मन्थन गर, तर दानवहरूसँग चाहिँ सन्धि गर्नु। कसरी महाराज भनेको, अहि मूषकवत् देवा अर्थस्य पदवीं गतैः, गएर नि मुसाले र सर्पले चाहिँ सन्धि गर्नु भने। मुसाले र सर्पले गरेको सन्धि थाहा छ? छैन? म भनिदिन्छु, केही चिन्ता छैन। खेतमा नि काम गर्दै रहेछन् कि किसान, उताबाट एकदम गोमन सर्प आएछ। हेर्नु है, सम्झौता क्या सन्धि भनेको सम्झौता गरेको नि। सर्प आयो उताबाट, किसान काम गर्दै थिए, गोमन आएपछि त टोक्छ नि त, खेतमा दिनरात काम गर्न जानुपर्छ, मार्नु पऱ्यो कि परेन, यसलाई मार्न पर्यो भनेर लौरो खोज्न थालेको, सर्प पनि दुलो खोज्न थालेछ, लुक्नु पऱ्यो नि त, अब मार्छ मलाई भनेर बिचरा। सर्प धेरै डराउँछन् अरे, ब्राह्मणमा अनेकत्व हुन्छ, सर्पमा भय हुन्छ। यदि सर्पमा डर र ब्राह्मणमा एकता भयो भने संसार तिनीहरूले खान्छन् भन्दै लेखेको छ क्या नीतिमा नि। डरले बिचरा सर्प भाग्न थाल्यो। अनि भाग्दै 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 ऊ दुलो खोज्दै थियो, यता त्यो किसान चाहिँ लौरो खोज्दै थियो हातमा, त्यसलाई पिट्न पर्यो भनेर। र लौरो लिएर आउँदा त सर्प हेर्दा हेर्दै अलिकति पुच्छर मात्रै देख्यो, पसी गयो दुलोभित्र। यसलाई त छोड्न हुँदैन भनेर यसो घोचघाच पारे, निस्किँदैन, भेटिँदैन, कहाँ पुग्यो पुग्यो। अनि खने खन्दै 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 गएको, अह झन्झन भित्र पस्छ सर्प, भेट्दैन नि त। केही उपाय नचलेपछि अनि उनले बाहिरबाट टालिदिनु पर्यो दुलो भनेर सोचे, किन सर्प खनेर निस्किन सक्दैन नि त, दुलो टालिदिन्छन् बाहिरबाट। हेर किसानले टालिदिएको सर्पलाई त के थाहा पछाडि टालिएको कुरो, आत्तिएर बिचरा उता निस्किसक्दा त मार्छ किसानले भनेर भागेर अगाडि जाँदै थियो। जाँदै गर्दा यो काहीँ त पार होला नि त दुलो भनेर अगाडि गएको, बिचरा के को पार हुनु, मुसा धमाधम दुलो खन्दै रहेछ त्यतिखेर भर्खर निस्केको रहेछ दुलो। यताबाट सर्प आएको देख्ने बित्तिकै मुसा बिचरा अब खाने भयो मर्ने भयो भनेर भाग्नेतिर त द्वारतिर सर्प छ, अर्कोतिर खनिसकेको छैन, कता जानु, बेहोस भएर भोकलुकै लड्छ मुसा। सर्पले यसो सोच्यो, भोक त लागेको छ, खाउँ कि क्या हो भनेर सोच्यो, खाएर के गर्नु, उता किसानले दुलो टालिदिइसक्यो, यता निस्किने उपाय छैन, यहीँ मर्छु म पनि, योभन्दा राम्रो त यसलाई जोगाउनु बचाउनु पर्यो भनेर साइनो जोड्छ। अनि भान्जा भनेछ मुसालाई नि सर्पले। पानी छम्केको यसो पुच्छर हल्लायो, मुसालाई भरोसै लागेन जिउँदो छु कि जस्तो, पुच्छर बटाएर लिएर ल्याएर आफै किरिक्क टोक्छ। ए दुखेपछि थाहा भयो कि अँ भाइ म जिउँदै रहेछु। उठ्यो मामा भन्यो सर्पले पनि, हेर्नु मामा भान्जाको साइनो। सर्पले भन्यो सबै मामा कंस हुँदैन नै भान्जा भन्यो। त्यसो भनेपछि मुसालाई भरोसा जाग्यो, भन्नु न मामा के काम गरौँ भनेको। त्यसो भनेपछि उसले भन्यो हेर किसानले बाहिरबाट तुलो टालिदियो, यता निस्क्यौँ भने उपाय छैन, हेर भान्जा अब तिमी पनि मर्यौ म पनि मरेँ, मैले तिमीलाई खाएँ भने सकिएन जिन्दगी, त्यस कारणले भान्जा यसो गर, तिमी दुलो खनेर बाहिर निकाल, तिमी पनि बाँच्यौ म पनि बाँचेँ भनेको। भान्जाले कुरो बुझ्यो, ठिक छ भनेर हतार हतार असिन पसिन भएर मुसाले हतार हतार खन्दै खन्दै बाहिर दुलो निकाल्यो, यसो हेरेर उज्यालो बाहिर प्रकाशमा पुग्यो, खुसी भयो ल उसको पनि ज्यान बाँच्यो। अनि अगाडि बढिसकेको थियो, अब काम सक्यो जान पर्यो भनेर फेरि फर्केर आएछ। सर्पलाई भेट्न नि एउटा सेल्फी त बन्छ क्या मामा, पछि मुसाहरूले नपत्याउन सक्छन्, मेरो त सर्पसँग पनि दोस्ती छ भन्दा, सर्प त मेरो साख्य मामा भन्दा नपत्याउन सक्छन् नि त, सर्पलाई मामा बनाएर बोलाख्ला त गाह्रो छ। अनि एउटा सेल्फी चाहिँ हानौँ न मामा भनेर यसो सेल्फी हान्न खोजेको क्वाप्पै खाइदिएछ सर्पले। बाटो पनि भेट्टायो, पेट पनि भर्यो, दुइटै काम भयो कि भएन? हो त्यसरी जसरी सर्पले गरेको थियो सन्धि त्यस्तै गर देवता भनेर देवतालाई भगवान्ले दिएको आइडिया हेर्नु है। अहि मुसकव देवा अर्थस्य पदवीं गतैः। त्यसो भनेपछि देवताहरूले कुरो बुझे, गर्नु त त्यसै पर्ने रहेछ भनेर अनि मन्दराचल पर्वतलाई उखालेर लिएर आउँछन्। अनि समुद्रमा जसै राख्दछन्, राख्ने बित्तिकै बिस्तारै बिस्तारै त्यो मुनि मुनि डुब्न लाग्दछ। लु के भयो नि प्रभु, यो त बर्बादै भयो, डुब्न पो लाग्यो यो त भनेर उनीहरू घबराउँछन्, डराउँछन्, के गर्ने, के विघ्न आयो, अब त विघ्न विनाशकको पो भजन गर्नुपर्ने भयो भनेर अनि भगवान गणेशलाई वन्दन गर्न लाग्दछन्, गणेशको स्मरण गर्न लाग्दछन्। विघ्नलाई हर्नेवाला, विघ्नलाई बचाउनेवाला भगवान गणपति हुनुहुन्छ, हामीले गणपतिको त आराधनै गरेनछौँ भनेर अनि समुद्र मन्थनको प्रारम्भमा भगवान गणपतिको दिव्य वन्दन देवताहरू गर्न लाग्दछन्।
हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। मुसो वाहन चढेर आउनुहुन्छ दौडेर, प्रभु भक्तजनलाई सम्झेर, भक्तजनलाई सम्झेर। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। लामो सुँड छ तिम्रो, ठुलो पेट छ राम्रो। लामो सुँड छ तिम्रो, ठुलो पेट छ राम्रो। लड्डु र पेडाको भोग लगाउला, इच्छा पुर्याइदेऊ हाम्रो। चाँडै नै आउन दर्शन त्यो पाउन, चाँडै नै आउन दर्शन त्यो पाउन, बाटो हेरी बसिरहेछौँ, बाटो हेरी बसिरहेछौँ। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। लम्बोदर हो तिम्रो नाम, भक्त उद्धार गर्ने काम। लम्बोदर हो तिम्रो नाम, भक्त उद्धार गर्ने काम। आदि चराचर भनी सबैले तिमीलाई पहिले पूजा गर्दछन्। आदि चराचर भनी सबैले तिमीलाई पहिले पूजा गर्दछन्। शिव र पार्वती माता पिता तिम्रा, शिव र पार्वती माता पिता तिम्रा, भाइको कार्तिक हो नाम, भाइको कार्तिक हो नाम। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है। मुसो वाहन चढेर आउनुहुन्छ दौडेर, प्रभु भक्तजनलाई सम्झेर, भक्तजनलाई सम्झेर। हात जोडी मनाऊ है, आउने छन् गजानन, बिन्ती गरी बोलाऊ है, बिन्ती गरी बोलाऊ है, बिन्ती गरी बोलाऊ है।
सिद्धिविनायक गणेश भगवानको जब देवताहरूले भगवान गणपतिको दिव्य वन्दन गरे, भगवान गणेश प्रसन्न बन्नुभयो अनि प्रसन्न बनेर कच्छप स्वरूपमा अवतरित भएर त्यस मदानीलाई पनि धारण गर्न लाग्नुहुन्छ।
जय हो।
जब डुब्न लाग्यो मदानी, त्यति बेला पनि देवताहरूले आफ्नो कर्मलाई त्याग गरेका हुँदैनन्। यसले पनि बडा सुन्दर सन्देश हामीलाई दिँदछ। लागे सागर मथन जोर गरी जसै खलखल पसिना छुटे, कोहीका छाती फुटे कमर कति टुटे, ठेला सबैका उठे। त्यही बेला डुबिगो मथानी र पनि देउता डटेरै रहे। उद्योगी जन कार्य सिद्ध नगरी छोड्दैन कस्तै भए, हट्दैन कस्तै भए।
एउटा शिक्षा त यो पनि मिल्ने रहेछ हैन। मदानी डुब्यो र पनि कर्म उनीहरूले छोडेनन् के। लागे सागर मथन जोर गरी जसै खलखल पसिना छुटे, कोहीका छाती फुटे, कमर कति टुटे, ठेला सबैका उठे। त्यही बेला डुबिगो मथानी र पनि देउता डटेरै रहे, उद्योगी जनकार्य सिद्ध नगरी छोड्दैन कस्तै भए, उद्योगी जनकार्य सिद्ध नगरी छोड्दैन कस्तै भए। कच्छप स्वरूप धारण गरेर भगवानले जब त्यो मथानीलाई आफ्नो पीठमा धारण गर्नुभयो तब मन्थन गर्न लागे। मन्थन मात्रै केस प्रारम्भ गर्दै थिए, दानवहरूले फेरि भने न गृह्णीमो वयं पुच्छ अहे अङ्ग अमङ्गलम, यो सर्पको अमङ्गल अङ्ग पुच्छर हामी पक्रिँदैनौँ, यतापट्टि बसेर मन्थन गर्दैनौँ भने दानवहरूले त्यसो भनेपछि भगवानले सङ्केत गर्नुभयो देवताहरूलाई, जाऊ जाऊ तिमी पुच्छरतिरै जाऊ, पुच्छर नै सेप छ शिरभन्दा भनेपछि। अनि शिरतर्फ गए दानवहरू, पुच्छरतर्फ देवताहरू आए। र त्यति बेला अनि भगवानले पनि सहयोग गर्न भनेर आउनुभयो, देवताहरूलाई मन्थन सहयोग गर्न भनेर अजित स्वरूप धारण गरेर आउनुहुन्छ। मेघश्याम कनक परिधि कर्ण विद्युत विद्युन् मूर्ध्नि भ्राज विलुलित कच स्रग्धरो रक्तनेत्र जैतैर्दोर्भिर्जगद भयदैर्दन्दशूकं गृहीत्वा मथनन मथना प्रतिगिरिरिव शोभथाथोदिताद्रि। मेघश्याम श्याम वर्ण भगवानको श्रमको कारण कपोलबाट पसिनाका मसिना बुदाहरू टप्किरहेका छन्, त्यस्तो सुन्दर स्वरूपमा मन्थन गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला मुखतर्फ गएका थिए नि त दानवहरू त, अनि वासुकीको मुखबाट समुद्र मन्थनको कारणले गर्दाखेरि विषको प्राकट्य भयो। हाला हल नाम गरेको विष त्यहाँबाट प्रकट हुँदछ। अनि विषको कारण सबै जल्न लाग्दछन्। अब के गर्ने कसो गर्ने भयले आकुल व्याकुल बनेर चारैतर्फ भाग्न लाग्दछन् विषले जलेर। अनि त्यति नै बेला भगवानले भन्नुहुन्छ देवताहरूलाई, जाऊ गएर भगवान शिवको आराधना गर, प्रार्थना गर। त्यसो भनेपछि सबै सबै देवताहरू अनि शिवलाई प्रार्थना गर्न लाग्दछन्, प्रभु तपाईँ त आशुतोष हुनुहुन्छ, देवका पनि देव हुनुहुन्छ, महादेव हुनुहुन्छ, तपाईँ त कालको पनि देवता हो, तपाईँ काल भैरव हो, काल भैरवम भजे, प्रभु हामीलाई यो कालबाट बचाउनुहोस्। खुब प्रार्थना देवताहरूले गर्छन्। भगवानले भन्नुभयो के भयो भनेको, विष निस्क्यो कि मार्न आँट्यो हामीलाई त भनेपछि अनि त्यस विषलाई अञ्जुलीमा लिएर भगवान शिवले पान गर्नुभएको प्रसङ्ग छ। र विषलाई पिएर पनि भगवान शङ्कर विभूषित बन्नुहुन्छ, एउटा नाम थपिन्छ नीलकण्ठ। योग्य व्यक्तिले खराब वस्तुलाई पनि छोयो भने मूल्यवान बनाइदिन्छ, अयोग्य व्यक्तिले राम्रो चिज मूल्यवान वस्तुलाई भेट्यो भने पनि खराब बनाइदिन्छ, त्यसको कुनै मोलै रहँदैन, खराब बनाएर तहस नहस बनाइदिन्छ, नष्ट गरिदिन्छ। त्यही चिज यहाँ देख्न सकिन्छ। र विषलाई पनि भगवान भोलेनाथले पान गर्नुभयो र देवताहरू पुनः मन्थनमा फर्के अनि मन्थनको प्रक्रियालाई अगाडि बढाउन लाग्दछन्। जब मन्थनको प्रक्रिया बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ, बढ्दै गए पश्चात अनि कामधेनुको प्राकट्य हुन्छ जो ऋषिहरूलाई भनेर प्रदान गरिन्छ। र त्यस पछाडि उच्चैश्रवा नाम गरेको घोडाको प्राकट्य हुन्छ, बलिलाई दिइन्छ। ऐरावत नाम गरेको हात्तीको प्राकट्य हुन्छ, इन्द्रलाई प्रदान गरिन्छ। कौस्तुभ नाम गरेको मणि निस्कन्छ मन्थनबाट, अप्सराहरूले पाउँदछ। त्यो कौस्तुभ नाम गरेको मणिलाई भगवानले धारण गर्नुहुन्छ अनि पारिजात स्वर्गमा लगेर राखिन्छ। अप्सराहरूको प्राकट्य हुन्छ, उनीहरू पनि स्वर्गमा गएर रमण गर्दछन्। र त्यसपछि महारानी लक्ष्मीको प्राकट्य हुन्छ। जब लक्ष्मीको प्राकट्य भयो, लक्ष्मी नचाहनेको थियो, सबै सबै पछि परे, मलाई चाहिन्छ मलाई चाहिन्छ भन्दै पछि परेपछि अब द्वन्द्व हुने स्थिति भयो। त्यो द्वन्द्वलाई बचाउनको लागि उपाय के खोजियो भने लक्ष्मीको हातमा वरमाला दिने। अनि त्यसपछि परम्परा हिन्दूहरूमा थिएन, त्यसरी पछि हाम्रा पुर्खाहरूले चाहिँ मुगलहरूको साम्राज्यकालमा थाल्नुभएको पहिलो कुरा। र यसको अवशेष चाहिँ आज पनि विवाहमा देखिन्छ। ल अब आफ्नो विवाहको दिन सम्झिनु एकछिन। के हुन्छ भने बेहुलो जाने बित्तिकै पहिले पर्सिन्छन् होइन, अनि त्यस पछाडि कन्याले पानीले घेरेर अनि स्वयंवर गर्छिन्, माला कन्याको हातमा हुन्छ अनि वरलाई पहिले माला लगाइदिन्छन्। हो, कन्याले जुन वरलाई माला लगाउँछिन् त्यसैसँग विवाह हुन्छ भनेको त्यसैको शेष हो। पहिले पनि कन्यालाई हातमा माला दिन्थ्यो, उनले जसलाई चयन गर्थिन् उसैलाई माला लगाइदिन्थिन् अनि त्यो पुरुषसँग विवाह हुन्थ्यो। उनलाई आफ्नो जीवनसाथी रोज्ने अधिकार दिन्थ्यो हाम्रो संस्कृतिले। मुगल साम्राज्य पछाडि मात्रै बिग्रिएको, अवशेष त अहिले पनि छैन विवाहमा। पहिले कन्याले माला नलाउन्जेल विवाहको कुनै कर्मकाण्डै सुरु हुँदैन। वरलाई वधूले माला नलगाउन्जेल कुनै पनि प्रक्रिया विवाहको सुरु नै हुँदैन। माला लगाइदिने हो अनि सुरु हुन्छ। किनकि उनले अँ भाइ म राजी छु, अब चल्छ यसैसँग जिन्दगी भनेर माला लगाइदिएपछि अनि सुरु हुन्छ बिहे, लु गर त्यसो भए भनेर अनि विवाहको प्रक्रिया अगाडि बढ्दछ। त्यही भएर लक्ष्मीलाई यहाँ वरमाला दिनु पनि यसैको प्रतीक हो। माला दियो, लु जाऊ देवी, तिमी जसलाई लगाइदिन्छौ नि तिमी त्यसकै हुनेछौ भनेपछि लु ठिक छ। लक्ष्मी माला लिएर अगाडि बढेको सबै सबै आएछन् लाइनमा नि। लक्ष्मीलाई हेर्नु त चाहनेहरू कस्ता हुन्छन्। सबभन्दा अगाडि ऋषि दुर्वासा आएछन्। सबैभन्दा रिसा ऋषि भनेर कसलाई चिनिन्छ? जनरल नलेजमा पनि हुन्छ यो, सामान्य ज्ञानमा पनि हुन्छ यो प्रश्न। दुर्भाषा को अरे? दुर्भाषा या स भाषावाला स, दुर्भाषा, दुर्भाषा क्या, नराम्रो भाषा बोल्नेवाला भने होला। दुर्भाषा, पेट काटेको पलाई काटेको स हुन्छ दुर्भाषा, भाषाकै स। अच्छा, ती ऋषि दुर्वासा आउँछन् सबभन्दा अगाडि। नुनम तपो यस्य नमन्यु निर्जयो। लक्ष्मी जान्छन्, लक्ष्मी गएर हेर्छिन्। दुर्वासाको अगाडि आउने अरूलाई सामर्थ्य भएन क्या, त्यत्रो शक्ति नै राखेनन्, किनभने रिसा छन्, सराप दे भने भनेर कोही दुर्वासाको अगाडि आएनछन्, सबभन्दा अगाडि बसेछन्। लामा लामा दारी चट्ट मुसारेछन् हो, लाउँछिन् होला आज चाहिँ मलाई नि माला अगाडि पनि मै छु भनेर बसेको लक्ष्मी आएर यसो हेरिन्। नुनम तपो यस्य नमन्यु निर्जयो, तपस्वी त छन् कि तर नमन्यु निर्जय, क्रोधलाई जितेका छैन। रिसका झकमा एक झापु दियो भने त गाँठे जिन्दगी त खत्तम हुन्छ भनेर अगाडि बढ्छिन् लक्ष्मी। हेर्नु है, बिहे गर्नुभन्दा अगाडि नै हेर्नुपर्छ, पछि त कहाँ फेरि फिर्ता गर्न मिल्दैन। ज्ञानम कचित थच्च न सङ्ग वर्जितम। त्यस पछाडि अगाडि गएको ब्रह्माजीलाई देखेछिन्। चारवटा टाउको छ, पुरै कन्फ्युजन भयो, कुनमा लाउने लाउने माला। यस्ता स्वामी भयो भने त कहिलेकाहीँ त यसो लुकी छिपी पल्टोमा होइन सुटुकै पनि लुकाउनुपर्छ, माइतीले दिएको त्यो पनि लुकाउनु नपाइनु भयो। चारतिर छ, कता लुकाउनु, आँखा चारैतिर हेर्छन्, यी पनि ठिक छैनन्। अगाडि बढिन्। कचिन महामस्तस्य नकाम निर्जयो, इन्द्र रहेछन् अगाडि। इन्द्रलाई लगाइदिउँ कि भनेको यी महान त छन् त्रैलोक्यको राजा, तर पनि यिनले आफूमाथि आफ्ना इन्द्रियलाई आफू अधीनमा राख्न सक्दैनन्, आफ्नो इमोसनको कन्ट्रोलमा आफू हुन्छन्, आफ्नो कन्ट्रोलमा इमोसन उनको हुँदैन, त्यसर्थ यी ठिक छैनन्। अगाडि बढिन्। अगाडि गएको परशुरामजी महाराज नि, परशुरामको मुख्य अस्त्र के हो थाहा छ? बन्चरो, बन्चरो काँधमा राखेर बसेको छ। हिर्काउन बसेको कि वरमाला लाउन बसेको टुङ्गो छैन। देख्दाखेरि भयानक, देख्दै डर लाग्छ हेर्नु लक्ष्मीलाई। कचिन चिरायो धर्म क्वचित तत्र नभूत सौहृदम, प्राणीहरूमाथि दया भन्ने फ्याट्टो छैन। 21 पल्ट क्षत्रियहरूको विनाश गरिदिएका थिए पृथ्वीबाट यिनले। अनि आफ्नै आमालाई पनि पिताको आज्ञा मानेर शिरोच्छेदन गर्नेवाला, आमालाई मार्नेवालाले बुढीलाई के गर्ला, होइन हुँदैन। अगाडि बढेछन् यिनी। अनि अगाडि गएको भगवान् भोलेनाथ पनि आउनुभएछ। ए तिमीहरू विष खाने बेला चाहिँ मलाई भन्ने, लक्ष्मीको कुरो चाहिँ मलाई नगर्ने। दौडिँदै दौडिँदै आउनुभएछ बिचरा। पाउडर त तपाईँहरूलाई थाहा छँदैछ शिवजीले लाउने होइन, शमशानको भस्म शरीरमा दलेको छ, एकदम दिगम्बर बनेर आउनुभयो। सबै सेतै छ गाला पनि, नागहरू स्याक स्याक गर्छन् गलामा, बडा विचित्रको रूप। आएर टक्क त्रिशूल गाडेर उभिनु भएको थियो। आइन् लक्ष्मीले हेरिन्, कचित चिरायुर नही शील मङ्गलम, आयु त चिर छ, लामो छ त्रिदेवमा सबभन्दा, तर नही शील मङ्गलम, रूप चाहिँ राम्रो छैन क्या। लुगाहरू चाहिँ नि कहिलेकाहीँ यसो टिकटक बनाउँदा पनि तिम्रो बुढा चाहिँ को भनेर पार्टीमा जाँदा पनि चिनाउनु पऱ्यो भने त लाजै मर्दो हुन्छ। आमाहरूलाई चाहिँ राम्रो चाहिन्छ अरे क्या, चाहे जेसुकै होस्, भित्र जस्तो सुकै होस्, हेर्दाखेरि चाहिँ चटक्क राम्रो चाहिन्छ अरे क्या। हेर्दाखेरि राम्रो ह्यान्डसम भयो भने भइगयो, भलै जेसुकै होस्, डाकु डालोस्, भ्रष्टाचारी नै भयो भने फरक परेन, हेर्दा चाहिँ ह्यान्डसम हुन पर्यो, त्यो स्वभाव हुन्छ अरे। लक्ष्मीले भने नि अलि ह्यान्डसममा कमी भयो कि, सौन्दर्यतामा कमी भयो, सुन्दरतामा कमी भएको कारणले गर्दा अगाडि बढ्न पर्यो भनेर लक्ष्मी अगाडि बढिन्। हेर्नु, सुमङ्गल कश्चन काङ्क्षते हिमा, अगाडि चाहिँ मतलबै छैन कसैले माला लाओस् कि नलाओस्, आफ्ना मस्तीमा रमाइरहेका रहेछन् भगवान् विष्णु। विष्णुलाई देख्ने बित्तिकै यिनी त राम्रा पनि रहेछन्, मन पनि पर्यो, तर मलाई मनै पराउलान् जस्तो छैन, आफ्नै मस्तीमा छन्, जे भए पनि माला त लगाइदिन्छु, शर्त यही छ भनेर लगाइदिनु, कुदेर गएर माला। पछि माया बस्दै गर्ला, अहिले माला चाहिँ लगाउँदै गरौँ भनेर उनले माला लगाइदिन्। अनि दुवैको रमा मुकुन्दम निरपेक्षमीप्सितम। समुद्र मन्थनकै बीचमा विवाह सम्पन्न भयो लक्ष्मी नारायण भगवानको। देवताहरूले आकाशबाट दिव्य पुष्पको वृष्टि गर्दछन् अनि जय जयकारको उद्घोष गर्न लाग्दछन्। अब विवाहमा त धुमधाम नाच्ने गाउने रमाउने कुरा हुँदछ। देवताहरूले पनि त्यसै गरी शङ्खको मृदङ्गको गान गरेर उद्गान गरेर खुब उच्च स्वरमा कीर्तन गरी गरी अप्सराहरू नाच्न लाग्दछन् अनि धुमधामसँग त्यहीँ उत्सव पनि मनाउँछन्। शङ्खतुर्य मृदङ्गानां वादित्राणां पृथुस्वनः देवानुगानां शस्त्रीणां नृत्यतां गायतामभूत्। खुब नृत्य गर्दछन्, गान गर्दछन्। अर्थात् तपाईँ जे पनि काम गर्नुहुन्छ नि, साधना गर्नुहोस्, चाहे जुनसुकै कर्म गर्नुहोस्, ती सबैलाई उत्सवको रूपमा गर्नुहोस्। शोक बनाएर मनै छैन जबरजस्ती घसिटेर गऱ्यो भने कुनै काम मजा आउँदैन। तपाईँलाई जतिसुकै आम्दानी भए पनि खुसी मिल्दैन। जुन काम गर्नुहुन्छ त्यसलाई प्रेम गर्नुहोस्, जुन कामलाई प्रेम गर्नुहुन्छ त्यही काम गर्नुहोस्। पैसै कमिएन भने पनि जीवन खुसी चाहिँ पक्का हुन्छ, किनकि त्यो काममा तपाईँले खुसीले हिँडेको बाटोमा लड्दा पनि के हुन्छ, मजा आउँछ, दुख्दैन क्या, प्रेरणा हुन्छ। एकपल्ट लडेँ के भयो त, फेरि पनि मैले केही सिकेँ भन्ने हुन्छ। तर जबरजस्ती हिँड्नुभयो भने, जबरजस्ती कुनै कर्म गर्नुभयो भने अर्काको लागि गर्दै जस्तो हुन्छ। शिक्षक बन्ने इच्छै छैन, जबरजस्ती शिक्षक बन्नुभयो, अब जीवन धान्नलाई मात्रै शिक्षक बनेको, तपाईँलाई विद्यार्थी पढाउनु कि नपढाउनु बाल मतलब। त्यस्तो भयो भने न तपाईँले केही गर्न सक्नुहुन्छ, न त उदाहरण दिएको फेरि त्यस्तो, त्यसलाई चाहिँ अन्यथा लिनुहुने छैन। पात्र उदाहरण केही पनि हुनसक्छ। कोही शिक्षक हुनुहुन्छ भने यसलाई अन्यथा नलिनु होला, फेरि उदाहरणको रूपमा मात्रै हो। र त्यसो भएको कारणले गर्दा जे काम गरिन्छ त्यसलाई प्रेम गर्ने, उत्सवको रूपमा गर्ने। समुद्र मन्थन गर्दैछन्, यसैलाई उनले प्रेम गर्दैछन्, त्यसैले यहाँ धुमधामसँग उत्सव हुँदछ। लक्ष्मीनारायण भगवानको, भागवत भगवानको भनेपछि ल भनेर शर्त गरियो अनि मन्थन थालियो। तपाईँलाई थाहा छ, तपाईँले जे सोच्नुहुन्छ, म बार बार भनिरहेको छु, प्रकृतिले त्यही चिज तपाईँको अगाडि निम्त्याउँछ। जस्तो तपाईँ कल्पना गर्नुहुन्छ तपाईँको अनुहार पनि त्यस्तै त्यस्तै बन्दै जान्छ भन्दो रहेछ विज्ञानले त। अहिले आधुनिक मोडर्न साइन्सको कुरा गर्ने हो भने त अझै तपाईँको अनुहार पनि त्यस्तो त्यस्तो बन्छ जस्तो जस्तो तपाईँ सोच्नुहुन्छ। रान्डा वनको एउटा बुक छ the secret भन्ने, त्यो पढ्नु कि मसँग पनि होला कि समीर भाइसँग छ, भए पनि समीरसँगै छ या त मैसँग छ। समीर दाजु चिन्छौ नि त्यहाँ, उसँग छ या त मैसँग छ। त्यो बुक बडा मूल्यवान किताब हो क्या त्यो। त्यो पढ्यो भने धेरै कुरो जीवनमा परिवर्तन हुन्छ। त्यहाँ यो कुराको पुष्टि गरेको छ, प्रमाणित गरेको छ। त्यसो भएर the secret भनेर छ, नेपालीमा छ एक रहस्य अनुवाद छ। र दानवहरू के सोच्थे भने यो मन्थन गर्दा गर्दा कमसेकम चट्ट एक प्याक लगाएर है हल्का भएर चाहिँ यसो मजाले आनन्दले त मन्थन गर्न पाएँ भन्ने लागिरहेको छ। त्यति नै बेला शर्त बन्द गरे, अब निस्केको हाम्रो हुन्छ भनेको ठ्याक्क वारुणी देवीको प्राकट्य भयो भनेको मदिरा निस्क्यो कि मदिरा निस्केपछि मस्त घट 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 पिएछन् अनि एकदम आँखा राता राता बनाएर कान ताता ताता बनाएर आएर मन्थन थाल्छन्। हेर्नु है, मन्थन थाल्छन्। अनि त्यस पछाडि भगवान धन्वन्तरी दिव्य अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। धन्वन्तरी भगवानको। अनि मदिरा खाएर मदोन्मत्त बनेका दानवहरूले त्यो घडा खोज्दछन् धन्वन्तरीको हातबाट र भाग्दछन्। भागेपछि देवताहरू भगवानका शरणमा जान्छन्, प्रभु मन्थन त गऱ्यौँ, अमृत चाहिँ मिलेन, निस्केको पनि अमृत खोसेर भागे दानवहरू भनेपछि अनि मोहिनीको स्वरूप धारण गरेर मक्ख बनाउनुहुन्छ दानवहरूलाई, लट्ठै पर्छन्। तिमी त कति सुन्दरी सुन्दरी, तिम्रो हातबाट पो पिउनु पर्यो अमृत त भनेर नचिनेलाई भेदन गर्नुभयो। भेदन गरेपछि अनि टाउको चाहिँ राहु भयो, जिउ चाहिँ केतु भयो भनेर यसरी वर्णन मिल्दछ कथामा। र कथाले चाहिँ के भन्छ भने अब ज्योतिषीय हिसाबले गणितको माध्यमले जानुभयो भने चाहिँ सूर्यग्रहण चन्द्रग्रहणको कुरा फरक छ, आजको विज्ञान सम्बद्ध छ, अथवा भनौँ विज्ञानले चाहिँ त्यही गणितीय हिसाबकै कुरा गर्ने हो, अहिलेको विज्ञानले हाम्रो प्राचीन विज्ञान सम्बद्ध कुरा गर्दछ। तर यो कथात्मक हिसाबले जानुभयो भने चाहिँ यहाँ चाहिँ राहु र केतु रिसाएको कारणले गर्दा कहिलेकाहीँ चन्द्रमा र सूर्यमा आक्रमण गर्छन् अनि ग्रहण लाग्छ भन्दछ। यो चाहिँ कथात्मक कुरा भयो, यो चाहिँ काव्यात्मक कुरा भयो। र यसरी भगवानले मोहिनी स्वरूप धारण गरेर अनि देवताहरूलाई अमृत पिलाउनुहुन्छ, दानवहरू ठगिन्छन्। त्यसै गरी राजन तिमीले पनि अमृत प्राप्त गर्न सक्दछौ भन्नुभयो। एक था राजा एक थी रानी, दोनों मर गए खतम कहानी। सकियो कथा। ल अब यसको सार चाहिँ के भने जस्तो समुद्र मन्थन छ नि, सागर भनेको चाहिँ हृदय हो। राजा परीक्षितलाई सुखदेव भन्दै हुन्छ। अब कथाभित्रको कथा भन्दैछु। जस्तो शास्त्रमा तीनवटा भाषा छन्, यो मैले बनाएर भनेको चिज होइन, जबरजस्ती मैले अर्थ गरेर निम्त्याउन खोजेको चिज होइनन्, शास्त्रमै लेखेकै कुरा हो। शास्त्र भाषा त्रिधा स्मृता, समाधि भाषा प्रथमा, द्वितीय लौकिकी तथा तृतीय परकीयति शास्त्र भाषा त्रिधा स्मृता। एकैचोटि तिनैवटा भाषा बोल्छ क्या। एकैचोटि हामी तिनवटा भाषा त बोल्न सक्दैनौँ नि त, या त नेपाली बोलिन्छ या अङ्ग्रेजी या होइन। भनेको यो चाहिँ अब यो भाषा भनेर त्यसरी फेरि यो फरक फरक लवज लिपिको कुरा पनि होइन, यसले चाहिँ सङ्केत गर्न चाहेको के समाधि भाषा भनेको चाहिँ परोक्ष रूपले भन्दै एउटा कुरा छ, त्यसले सङ्केत अर्कै कुरा गर्दैछ भने जस्तो त्यो खालको, अथवा उद्देश्य भनौँ न, कथाको छ तत्त्वमध्येको उद्देश्य सिधा सजिलो बुझ्ने गरी। त्यसमा जाँदाखेरि चाहिँ जो समुद्र हो त्यो भनेको चाहिँ हृदय हो। बेलुका सम्झिरहनु है, अब के के चाहिँ सम्झिनुहुन्छ, के के प्रश्न बन्ने। समुद्र मन्थनको समुद्र भनेको के हो? हृदय हो। हृदयलाई विशाल बनाउनु पर्यो कि साधकले क्षुद्र हृदय बनाएर साधना गर्दाखेरि हुँदैन। साधकले त ठुलो सोच्न पर्यो, विराट हुन पर्यो हृदय। अनि जो पर्वत छ नि, जसलाई मदानी बनाएको छ, त्यो भनेको मन हो। साधकले कहिले पनि मनलाई स्थिर गर्नुपर्छ। मन स्थिर नहुने व्यक्तिले साधना गर्न सक्दैन। तपाईँले पढ्नुहुन्छ नि, कोही कोही विद्यार्थी हुन्छन् कि क्लासमा टिचरले पढाएको बेला एकदम ध्यान दिएर पढ्छन्, घरमा आएर पनि पढ्दैन, कुदिरहेको हुन्छ, त्यही फर्स्ट हुन्छ होइन। किन ध्यान दिएर तपाईँले यस्तो याद गर्नुभयो भने त सम्पूर्ण रूपले त्यहाँ शिक्षकसँग बस्नु भने भरे आएर पढ्नुपर्छ र पढ्दै पढ्दैन, एकैपल्टमा याद हुन्छ। ल मलाई पढाउनुहोस् त तपाईँ, म याद गरेर देखाइदिन्छु होइन। हुँदैन जस्तो लाग्छ भने अस्ति नै पोहोर परारै होला, कति भयो 5, 7, 8 वर्ष कति पहिले होला, यहाँ बनाइस नि बच्चाहरूलाई प्रशिक्षण दिएको थियो एक दिन होइन, हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, प्रशिक्षण दिएको थियो। यस्तो हुन्छ भनेको भरोसा लागेन, ल आयोजना गरौँ भन्नुभयो, गरेर त्यतिखेर प्रशिक्षण लिने त्यो दिव्या बहिनी हिजो आएको थिइन् नि यहाँ तल भट्टराईको छोरी, उनीहरू को को थिए प्रशिक्षण लिनेमा, मसिना यस्ता नानीहरू। अहिले त्यतिखेर एकपल्ट भनेको कुरा अहिले पनि तिनीहरूलाई याद छ, तर त्यो टेक्निक चाहिँ प्रयोगै नगरेपछि त कहाँ हुन्छ त होइन भन्नु त। त्यो त प्रयोग गरिराख्ने कुरा हो नि त, याद गर्न सकिन्छ। कसैको पनि ए बुढो भएर बिर्सिने को निके भन्ने भने अभ्यास भएन भने चाहिँ बिर्सिन्छ, नत्र 100 वर्षमा पनि काव्य लेखेको होइन त महाकविले, माधव प्रसाद घिमिरेले काव्य लेख्नु भएको होइन, सत्यमोहन जोशीले हिजो अस्तिसम्म सक्रिय जीवन बाँचे होइन, जति जीवन बाँच्नुभयो। त्यस कारणले गर्दाखेरि ती चिजहरू हामीले प्रयोग नगर्दा निष्क्रिय हुने हुन्, सड्ने हुन्, अन्यथा प्रयोग गरियो भने। र साधकको सबभन्दा मूल्यवान कुरा भनेको मन हुन्छ। मन चाहिँ स्थिर, जहाँ जे गर्दैछ त्यही गर्नु त कसरी बिर्सिन्छ? मन भड्किन्छ नि त, यता गर्दा गर्दै उता कुदिन्छ कि, अनि कता हो कता त्यो मन पुरै अल्मलिन्छ क्या, भड्केको हो त्यो। मन स्थिर हुन पर्यो। मन्दराचल पर्वत भनेको के हो? मन। मनलाई पर्वत जस्तो स्थिर बनाऊ राजन भनेको परीक्षितलाई। मन स्थिर भएपछि जसरी पानीमा मैलोपना छ, पानीको त्यो मैलोपना बालुवा माटो हटाउनु पर्यो भने पानीलाई चुपचाप राख्दा भइहाल्छ नि होइन भन्नु त। पानीमा भएको त्यो मैलो कहाँ जान्छ? तल थिग्रिन्छ अनि पानीको सङ्लोपना माथि आउँछ। त्यसै गरी मन स्थिर भएपछि मनको मैलो जो छ त्यो चाहिँ थिग्रिन्छ तल, अनि जो विचार छ त्यो सङ्लिन्छ, विकार थिग्रिन्छ अनि विचार सङ्लिन्छ। त्यसैले मन्दराचल पर्वत भनेको मन हो। अनि नेति भनेको श्वास, श्वासलाई हेर्ने के भित्र बाहिर कहाँ कहाँसम्म पुग्छ, आफ्नो श्वासलाई मात्रै विचार गर्नुभयो भने हामीले सास फेर्दैछौँ कि छैनौँ पनि हामीलाई थाहा छैन, पुरै बेहोसीमा होइन। त्यसो भएर त्यो श्वासलाई हेर्नु, नेति भनेको भित्र बाहिर गरिरहन्छ, त्यो श्वास हो। अनि विष भनेको सबभन्दा पहिले पाप निस्कन्छ, नराम्रो कुरा खराब चिज निस्किन्छ, सबभन्दा पहिले विष निस्क्यो। भगवान् शिवले पान गर्नुभयो र विभूषित नीलकण्ठ नाम भयो, गलामा धारण गर्नुभयो। विषलाई हृदयमा राख्यो भने जिन्दगी बिग्रिन्छ, बाहिर निकाल्यो भने समाज बिग्रिन्छ, त्यसकारण गलामा राख्नुभयो विषलाई। र त्यसपछि अनि अनेक प्रकारका रत्न निस्के, रत्नमा लोभिएर ए धन सम्पत्ति आउन थाल्यो, अब कमाइ हुन थाल्यो भनेर अलिअलि सिद्धि प्राप्त भएपछि अनि त्यसै कुरामा भुलिन थाल्नुभयो भने, मान्नु पढ्दा पढ्दै अब अलिअलि यसो कमाइ हुन थाल्यो होइन, अनि पढाइ छोडेर कमाउनैतिर थाल्नु भने अमृत पाउनुभयो त तपाईँले, तपाईँको लक्ष्यसम्म पुग्नुभयो त, पढाइको एउटा टुङ्गोमा पुग्यो त, हामी पुगेन नि त होइन। दुईवटा केरुवा र खेम्टा जानेपछि अनि पुराणमा तबला बजाउन हिँडेर होइन, कैयौँ यस्तो तबलावाला पनि भेटिन्छन् नि होइन। अनि अर्को ताल बजाउनु पऱ्यो भने बिजोग छ, हरि बिजोग छ, अब गर्नु के भन्नु हुँदैन भक्तका सामु, आफू आफू हाँस मुसुक्क चित्त बुझायो होइन। सबै योग्य हुन्छ नि त भन्नु त, पवनजी हालत बनाउँछन्, रुनु न हाँस्नुहुन्छ, एउटा तालको भजन अर्कै तालमा गाउनु पर्ने स्थिति ल्याइदिन्छन्। त्यस्तो स्थिति किन हुन्छ भन्दाखेरि साधना गर्दा बिचमै छोडिदिने, अनि छोडिदिएर पैसाको धन्दामा लागेपछि पनि भनेको त्यो रत्न भनेको त्यही हो, अनेक प्रकारका रत्नहरूमा लोभ्यो भने पनि अमृतसम्म पुग्दैन।
अनि दानवले अमृत नपाउनुको कारण के पनि हो अर्को भने उनीहरूले नसाको सहाराले नि त बारुणी नामको मदिरा निस्क्यो, मदिरा पिए, हो कि होइन? मदिरा पिएपछि अनि जसले नसाको सहारा लिएर गरेको साधना पनि पूर्ण हुँदैन भनेको। साधकले नसाको सहारा लिएर साधना गर्नु हुँदैन भनेको, बुझ्नुभयो? नसाको सहारा अहिले पनि हुन्छ नि, कति पशुपतितिर जानुभएको छ, जोगीहरू एकदम सुल्फा उडाउँदै हुन्छन्, अनि त्यहाँबाट ओम नमः शिवाय भन्छ पुरा भस्म लगाएर, होइन? त्यसरी गरेको साधनाले पनि फल दिँदैन। काशी बनारसतिर पनि त्यो देखिन्छ। त्यसो भएर साधकले नसाको सहारामा गरेको साधनाले फल दिँदैन भनेको। साधना त गरे उनीहरूले पनि, तर त्यसले फल दिएन। अहिले त समाजको स्थिति बडा भयानक छ, हेर्नु। संस्कृत पढेकोमा यो मानेमा पनि गर्व लाग्छ। मसँगैका साथीहरू कतिजनालाई सुधार केन्द्र कतिपल्ट पुर्याइसके, फेरि ल्याउँछ, फेरि दुई चार दिन पछाडि फेरि जस्ताको तस्तै, होइन भन्नु त? छोरो व्यसनमा, छोरी फेसनमा, बामा टेन्सनमा। अहिले हालको समाजको स्थिति हो कि नै हो? त्यस कारणले गर्दा हामीले नशामुक्त समाजको पनि परिकल्पना गर्नु छ। तपाईँ हाम्रो घर कमसेकम दुर्व्यसन मुक्त बनोस्। दुर्व्यसनको कारण हेर्नु कस्ता कस्ता घटना, हाम्रै ठाउँको नाम आयो कि आएन हिजो अस्ति मात्रै, दुर्व्यसन नै होइन त्यो कारण हो। त्यस कारणले गर्दा यस्ता दुर्व्यसन मुक्त समाज हामीले निर्माण गर्नु छ। दुर्व्यसन मुक्त बन्यौँ भने हामी अमृतसम्म पुग्न सक्छौँ। व्यसनी बनेर कोही पनि मुक्त बन्न सक्दैन। दानवहरूले त्यही व्यसन गरेकै कारणले गर्दा उनीहरू मुक्त बन्न सकेनन्, अमृत पाउन सकेनन्, उनीहरूले मृत्युलाई प्राप्त गरे। राजा परीक्षितमा पनि त त्यो सम्भावना थियो नि, थिएन भन्नु त? 7 दिन पछाडि मर्ने श्राप मिल्यो, अब के गर्नु होला भनेर उनले एक प्याक लाउन सक्दैन थिए आफूलाई भुलाउनलाई, खाएपछि त बिर्सिन्थ्यो। त्यो सम्भावना थिएन र त्यही भएर शुकदेवले भन्नुभयो, राजन तिमीमा पनि त्यो सम्भावना छ, तसर्थ तिमीले आफूलाई भुल्याउन त्यसो नगर। साधकले नसाको सहारा लियो भने अमृतसम्म पुग्दैन, त्यसैले त्यो बाटो ठिक बाटो होइन, तिमी अमृतसम्म जानु छ, त्यसैले साधनामा तिमी भरोसा गर, तिमी कुनै नसाको सहारा नल्याऊ भनेर यसरी सम्झाउनु भयो राजा परीक्षितलाई शुकदेवजी महाराजले। तसर्थ साधकले कुनै पनि प्रकारको त्यस्तो दुर्व्यसनको सहारा लिएर साधना गर्नु हुँदैन। व्यसनमुक्त बनेर गरेको साधना छ भने, व्यसनमुक्त बनेर गरेको मन्त्रको जाप छ भने, त्यही भएर आचरण चाहिँ सबभन्दा ठुलो कुरो छ कि सबैलाई शुद्ध बनाउँछ अरे कि वेदले पवित्र बनाइदिन्छ अरे, तर आचारहीनम न पुनन्ति वेद, वेदले पनि आचारहीनलाई चाहिँ पवित्र गराउन सक्दैन, पुनन्ति पवित्र बनाउन सक्दैन भन्छ। त्यसर्थ आचार नै सबभन्दा मूल्यवान हुँदछ भागवत भगवानको। र हाम्रो समाज पनि दुर्व्यसन मुक्त बनोस्, शुद्ध बनोस्, यही भावको साथमा बडा प्रेम र सद्भावले यतिन्जेल यहाँहरूले सुनिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरू सम्पूर्णप्रति प्रकट गर्दै फेरि मध्याह्नपछि पनि हाम्रो कथा प्रारम्भ हुनेछ। कति भ्याइन्छ अगाडि हामी बढिरहेछौँ। यसपालि कथा पाठ कथा अझै अगाडि छ, कथा पनि कमसेकम सँगसँगै छ भनेको जुन नियम छ नि, यो दिन यहाँसम्म कथा, यो दिन यहाँसम्म कथा भन्ने, त्यो नियम अनुसार नै हामी दौडिरहेछौँ। भोलि चाहिँ अझै पनि खिच्नुपर्छ कि अब पर्सि निकर्सीको लागि, किनकि हामीले सातौँ दिनको दिन त हवन आदि पनि कर्म गरेर पूर्णाहुति पनि गर्नु छ। त्यसले गर्दाखेरि हाम्रो जो जन्मोत्सवको कार्यक्रम हो त्यो चाहिँ चौथो दिनको दिन हुन्छ भने नन्दोत्सव चाहिँ पाँचौँ दिनको दिन लेखेको छ कथामा नि। यो भ्रमबाट मुक्त हुन पर्यो नि त, कथा लाउने मान्छे होइन। चौथो दिनको दिन चाहिँ कृष्ण जन्म हुन्छ, पाँचौँ दिनको दिन चाहिँ नन्दोत्सव हुन्छ क्रमले गर्दा। र त्यो चाहिँ एकैपटक मनाउने चलन छ, चाहे त्यो चौथो दिन मनाए पनि पाँचौँ दिन मनाए पनि नन्दोत्सव र जन्मोत्सव। पाँचौँ दिन मनाइयो भने कृष्ण जन्मोत्सव भनेर मनाइन्छ, चौथो दिन मनाइयो भने जन्मोत्सव भनेर मनाइन्छ, पाँचौँ दिन मनाइयो भने नन्दोत्सव, नन्द घरमा भएको उत्सव भनेर मनाइन्छ। फरक त्यसो छ। त्यसो भएको कारणले गर्दा अब हाम्रो चाहिँ भोलि नै उत्सव मनाउने भन्ने निर्णय भएको छ, किनकि आज आइतबार परेर धेरैजना भक्त छुट्नु हुने भयो। मलाई पनि कतिजनाले भन्नुभयो खुद्नाबारीतिरको हामी पनि आउँछौँ गुरु, आइतबार चाहिँ नपारिदिनु भने चाहिँ सुनिदिनु परेन भक्तको कुरो, ठिकै छ हजुरहरू पनि आउनुहोस् भनेर। अनि भोलि चाहिँ तर बस्ने बित्तिकै भनेको लगभग 10 देखि 11 को भित्रमै हामी धुमधामसँग उत्सव मनाउनेछौँ, कृष्ण जन्मोत्सव। र अब हामी मध्याह्न विश्राम गर्नेछौँ।